त्यहाँ फेरि केटीहरूले दिन्छ।
हाम्रा फेरि नामै आउँदो रहेछन् के, हाम्रा त नामै आउँदो रहेछन् क्या।
त्यो होइन, तिमीहरूले पनि दिएको छौ त्यसमा।
दिएको छ भने किन
त्यो त्यही त सोध्ने हो क्या, पार्वतीलाई सोध्न पर्यो नि।
आमा सिन्का छन् किन? बत्ती सत्ती बनाएर दुना खुट्टै राखौँ है।
अँ।
ल भयो, भयो।
कति मिठो बनाएछु त मैले खानेकुरो,
मिठो त होला, खानै छ है त।
नखाइकन बोलेको।
मिठो छ, मिठो छ
के हो विष्णु?
तरकारी। हजुरलाई के चाहिन्छ र? साह्रै मिठो भयो तरकारी।
मलाई अलिकति मही चाहिएको थियो सर। गिदालाई डबल फाइदा चाहिँ भयो यसपालि। सिधालाई दुःख हो, फाइदा छन्, सही फाइदा दिँदा।
है मलाई पनि दुःख भएको रमाइलो भएको छ, साह्रै रमाइलो चाहिँ राम्रो चाहिँ आइयो।
हिँड्न भनेको अल्छी लागेको छ। हिजो त के भयो के भयो।
जाँगर थिएन। नबोली नबोली उमेर भएकी मान्छे यसरी हिँडेर सँगै आउनु भएको छ।
त्यहाँ यसो भयो कि फेरि अस्ति नै जाँदा भित्री मर्सित गएँ, त्यहाँ अर्को घर फर्किँदा रिता थिएँ। म त त्यस्तो सम्झेँ कि मलाई किन जाँदा लागेन त भन्दा यस्तरी यस्तरी भयो।
यस्तो भएको थियो दिदी मलाई त।
दिदीबहिनीले दाइ उमेर भएको छ नभन्नु, दिदीबहिनीले दाजुभाइले जसले स्वर गर्छन् त्यसलाई कदर गर्न जान्ने हो नि। दिदीबहिनीले माइतीबाट पिर पर्दैन कसैलाई पनि, हो नि त, बुझ्नुभयो? कदर गर्नु पऱ्यो। किन भन्नुहोस् भने दिदीबहिनीहरूलाई माइती नबोलाउँदा चाहिँ पिर मानिहाल्यो सेकेन्डमै, हो नि त।
हो नि।
अस्ति हजुरले गुनासो सुन्नु हो नि कसैको, बुझ्नुभयो? त्यो गुनासो त तपाईँलाई किन मान्छे पनि गर्ने काम त गरे होला नि।
धोती चोलो फेरेको
लौ जाऊ।
के थपिदिनु पर्ने, म थपिदिन्छु है।
छाया आउँदो रहेछ, छाया आउँदो रहेछ, पुरै
यता आउनु, यता आउँदैन।
पुरै छाया।
जय जय ल ल काम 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 ल ल।
यस्तोमा देखिनु पर्ने दाइजो हो के? के हो यत्रो दिनभरि रमाइलो गरेर के हो भनेको अहिले? ठुलो पनि नाच्नु पर्यो। जय शम्भो। नाच्नु पर्यो है, नाच्नु पर्यो।
दाइ भाउजू खै? ओके।
मम्मीले मार्छ के मम्मीले मलाई खुवाउँछिन्, मलाई खुवाउँछिन्। आ बिनाजीलाई
अब तपाईँ रहेछ।
दिएको दिएको बिनाजीलाई केही भएको छैन, मैले पुछिदिन्छु। तिमीले खाऊ, अहिले पुछिदिन्छु। ल अथर्वलाई देखायो कस्तो मम्मीले मार्छ। पैसा कहाँ लागेछ वापस? कति हो पैसा खै आइज? जङ्गलहरू जामै छोरी।
जय शम्भो। ल दाजु र आमा आउनुभयो, हजुर पनि हेर्छ।
आजको एनिभर्सरी कार्यक्रमको लागि यहाँ सेलरोटीहरूको तयारी पूर्ण रूपमा लक्ष्मीमा र विष्णु भएर पूर्ण रूपमा तयारी गर्दैछन्। लक्ष्मीमा यहाँ मास्तिरपट्टि मुडिलाको जरा लिन गएछन्, रोटी राम्रोसँग घुमेनन् भनेर। ए सेलरोटीहरू पाक्दैछन्, अझै राता पनि हुनुपर्ने हो। ल सेलरोटीहरू आजको कार्यक्रमको लागि तयारी हुँदैछ। ल लक्ष्मीमा विष्णु मार्फत सेलरोटी आउँदैछ। अनुषा केही भन्न छ?
नमस्कार सबैजनालाई।
आज हामी
तिलोत्तमा पार्क जाँदैछ,
एनिभर्सरी
एनिभर्सरी मनाउँदैछौँ।
मनाउँदैछौँ। सानो मम्मी र मेरो मम्मीको, सानो मम्मी र मेरो मम्मीको,
सानो मम्मीको र मेरो मम्मीको।
ल
तिमी कहाँ जान्छौ?
ल जा मम्मी,
कता?
जाऊ एकचोटि मम्मीसँग जाऊ।
आऊ कहाँ हो ईशा?
गति ल मम्मीसँग जाऊ के, मम्मीसँग जाऊ के एकचोटि।
म जान्छु है अब छिटो।
ल बाई भनिदिउ त त्यसो।
See you.
Bye Isha, bye bye
Bye, see you, see you. ल एकचोटि मम्मीसँग जाऊ।
म जान्छु घुम्न अहिले बाइकमा।
ल जा जा मम्मीसँग जाऊ के मम्मी।
बाइकमा जाने म।
यस्तो पनि यार आफ्नै आमै छोडेर पनि कोही आउँछ केटाकेटी। ल बाई भन्छ, बस है भन्, बस है भन्, बस।
bye. I love love.
मलाई एकचोटि यहाँ चुप, ल यहाँ चुप मुखमा अब मुखमा I भन्नु अरे।
ल भन, I love you birthday papa. Good,
ल भयो, अब बाई भन्नु। ल यति
bye bye.
हेर मम्मी हेर, ल यो मम्मी हो ल ल यति खाऊ त आलु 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 आलु।
खुर्सानी खानुहुन्छ?
नखाने यस्तो।
सिसा दिदी, खुर्सानी। ल जाति भयो, तिमी उता बसेर त सिया छ नि त। ल जाति भयो टिका ल। सिया मामा खान्छौ? सिया मामा खाने खुवाइदिउँ यसलाई।
लिएर आउँदै गर्दैन खाना।
टिका के भयो?
तिमीलाई फेरि टिका लाउनु मन छैन नि त। गीतालाई नभए पनि म त लाउँछु भनेर।
मैले त नगर्ने
ईशा खै कति ल टिका लाउनु खै।
हेर्दै यता मैले बनाइदिएँ।
ल
पैसा लिनु भएको हेर, नमस्कार गर्नु, नमस्कार खै नमस्कार।
नमस्कार खै।
मोबाइल छाने नमस्कार।
हामीलाई पैसा टिप्प लाग्यो।
भाग्यमानी
मैले असल त उसलाई अरूभन्दा पनि म त एनिभर्सरीका दिन त पैसै पैसा हेरेको छु। एनिभर्सरीका दिन त मैले कस्तो पैसा हेरेको छु।
जाऊ
ल यहाँ आऊ ईसा, यहाँ आऊ ईसा, यहाँ ईसा यहाँ।
जाऊ बाबासँग।
सियालाई तिमीहरूले खुवाइदियो है।
यी साल मलाई जुल्कै जुल्कै हेरेछ। यी सालको मलाई जुल्कै जुल्कै हेरेछ।
ओके,
औषध लिएर आयो भनेर।
ल बस खान सक्ने।
मलाई पनि छ है।
कोकुले बडे पापाको मोबाइल पक्रेर हो आइफोन। कोकुले बजार कस्तो मान्यो त रिताले?
रमाइलो कति रमाइलो त, हेर्न लायकै मान्यो त।
रिताले
धुलो त धुलो थियो तर
म त 3 गिलास खाइसकेको छु कि जुस सखुको।
के नि 3 गिलास त्यसै दिएको थियो र?
हो त नि।
कहाँ त्यसरी नि पैसामा हो।
दुई गिलास खाएपछि खानु भन्नुभएको थियो, अझ एक गिलास खानुहोस् भनेको।
3 गिलास पनि छोरीलाई पनि ल्याइदिएको हुन्थ्यो नि एक कप।
छोरीलाई मात्रै ल्याइदिएर कहाँ थियो, म पनि त थिएँ नि।
बल्ल आँखा देखिएको जुस खाएपछि त।
हजुरहरूलाई ल्याउने जस्तो थिएन, धुलो धुलो थियो भाँडो पनि थिएन।
के बजार अरे?
पानी बजार
फरेना बजार।
बत्तलमा पानी लानु पर्दो रहेछ।
कति पिरो
पानी पनि लानु पर्दो रहेछ। पानी पाइँदैन नि किन्न।
त्यहाँ गोतिलो पानी हुने।
रिक्सावालाले त हेल्प गर्न नै आउँदो रहेछन्।
सर यो तिमीले खाऊ ल, खाऊ यति।
बस्नु चाहिँ भने अब गाडीमा जाने। ल यी केटीहरू पनि देखिएन कि कता गए? ल आउँछ।
हजुरहरू आउनु होला।
हस् ल।
ल पारो भयो ल मोबाइल लिनुपर्ने।
म चाहिँ होइन मोबाइल लिनु।
ल सिया सिया खै? ल हामी अब दिदीकोमा। हस् सर हस्। ईशा ईशा
ईशा
लौ लौ चटपटे। ल अब काइदासित अरू पनि भनौँ।
नेपालका पानीपुरी खाने मात्रै काम पुगेको।
ल सिया यता आएर छोरी सिया कस्तो छ? मिठो छ?
खुसी लागेको छैन भने त भन्नु त नि।
माइतीतिर फर्केर आइ भन्दै
कहाँ हिँड्नुभयो खै?
ए जन्मदिन मनाउन हिँडेको झोला बोकेर
पावर हो क्या?
जम्मैका पछाडि छन् है एक घन्टा। मेरो नभएको
यहाँ कान्छी र जेठा आउनुभयो।
औषधि फालिदिएको।
बाबु फाल्दै कि म त नरिस्याउ भएछ अरे।
म टिक्की लगाइदिएको नि सर।
म पनि नाच्छु ल। ल गीत गाउनु।
यो आवाज त हेरिरहनु भएको।
घाँस काट्ने खुर्केर भन्यो।
राजानले काटिएको छैन, मैले एक्लै ल्याउन आएको, 10 चोटि ओसारेर भ्याउँछु हो नि त।
दिदीलाई लैजानलाई,
पुरै लिएर गएर 3 दिनले घाँस पुऱ्याइदिने। ल घाँस उठाइदियो त म
दिदीलाई लान खोजेको भाइले।
ल हिँड, कहाँ जाने?
हेलो। ए हेलो।
तल लाग्थ्यो कि काट, मैले भोटिएर आउँछु घर गएर।
हेर न बड पापालाई के हेर्नु भएको देखाउ। बड पापालाई हेर्नु,
हल्ला नि त।
हेर्नु न बड पापालाई।
ए पुर्याउने हो। ल ल ईशालाई हो यहाँ कानमा माथि राखिदेऊ त, त्यहाँ फोटो खिच्देऊ। खै ल्याऊ त ईशालाई।
ल जानु। ल
भयो भयो यति भएपछि
बाई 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 बाई, हामी घाँस काटेर आएको होइन।
होइन
ल्याउनु त म लान्छु।
पर्दैन क्या, जम्मा नै यस्तै हो त। भाइहरूले काम गर्ने बहिनीहरू बस्छ। हेर त कोट कति ठुलो, नै त घुमाऊ।
ढेँडो खाएको खिच्दैछु मैले।
सेता भात चाहियो
चाहिएको होइन भन्न अप्ठ्यारो मानेर।
खै भिनाजुको ट्रस्ट छ
लान पर्ने भयो।
कस्तो रहेछ आमा?
मिठो छ।
यिनीहरू मान्छे भ्याइ खाएको प्रसाद
क्यारेको जम्मा गाउँमा भेटी भाइ निकालेर
कहाँ खाने मैले खान्न, मलाई पेट भरिएछ।
तपाईँ खान्छ हजुरले?
हजुर छैन।
अन्त भिनाजु
तोड्नु न त्यत्रो।
यत्रो खान्न के खानु न खान मैले
भिनाजु त्यस्तो गरौँ कहाँ खाने हो त्यत्रो?
दिदी बहिनीको खिचिदिनु पऱ्यो कि।
हामी दुइटा त यता छौँ नि अन्त को आइसक्यो?
इसाङ इसाङ माम खायो, माम खाएको
एकचोटि नमस्ते गरिदेऊ। खायो खाइसक्यौ छिटो।
लक्ष्मीलाई उसलाई त्यता हेर यति खाऊ न, यति फुक्लुको खाऊ त। ल
मुखमा खाऊ, मुखमा त अब भयो,
जति पुग्छ कि सबै होइन नि यहाँ।
ए
खनाउ त भाँडो धोपरले खनाएर ल्याउ यहाँ।
अब भयो।
भयो भयो भयो,
यो मोबाइल रुममा लिएर जा।
झोल मिठो भयो।
मिठो छ। ए भाउजू
भात पुगेको पार्वतीलाई
अँ पुयो खानु।
लक्ष्मी भात खान्छ, भात
दिदीले खाइसक्नु भएको
म त खाएँ नि, झ्यामझुम खाएर भ्याएँ। भ्याइनु है तिम्रो सेलाउने हो।
मोबाइल राखे हो।
होइन? सेलाउनु मैले पनि भ्याउनु लागेको छु।
कुकुर सुकुर बिराला आएर खान्छन्।
मिठो भएछ।
सुप बनाएको ए रहेछ त नि पार्वती झोल खाऊ।
खान्छ हौ, ल्याएर खान्छ।
डल्लो खायो, डल्लो खायो, इसाङले डल्लो खायो।
ल ए
भयो अब काँचो लगाएको कि
ल 1 किलो ल काटिदेऊ है। यति खाऊ।
भयो भयो।
डल्लो खायो कि मेरो छोरीले डल्लो खायो कि? मोबाइल तिम्रो हो, मम्मीलाई उता हेर त, उता यता
मान्छे लक्ष्मी यहाँ मान्छे पनि छोरी खाने होइन।
यता
मिठो छ।
डल्लो खाएको।
ल ल भयो सबैले खाएको।
हामी अब दिदीहरूलाई ल रोटी, कोदाको रोटी खुवाउने कार्यक्रममा छौँ। त्यसरी कहाँ ल्याएको विष्णु पिठो
पिठो पनि मिल्ने
मुन्द्रा नड।
होइन मिल्ने।
ल दिदीहरूलाई कोदाको रोटी बनाएर खुवाएर त्यसपछि फेरि पौनी जाने कार्यक्रम छ है हाम्रो आज।
कहाँ ल्याएको? दानबाट पाएको कि किनेको?
कहाँ पाइन्छ यस्ता?
कहाँ पाइन्छ र?
एउटा त बरु पाइन्छ उस्तै पर नत्र
ल कोदाको रोटी खाइयो आज हामीले। दिदीहरूले कोदाको रोटी खुवाउनु भने र दिदीहरू आउँदै हुनुहुन्छ माथि हुनुहुन्छ।
ल
होइन, धेरै मिठो बनाएको घुमाउँदै आए पनि हुन्छ।
अचार।
त्यस्तो हल्ला छिटो छिटो त हुँदैन कि छोरी।
हिजोको मासुले असर त गरेन तपाईँलाई, राम्रै बनाएको हो नि त भदौको मासुले त्यस्तो बाहिर।
यहाँ खाना खाने, यहाँ पनि खाना खाइरहने।
बेलुन फुटी कसरी?
फुटी। फुटी।
हो र, कसरी फुटी छ?
फुटी।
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 फुटी बेलुन त फुटी। हामी कति हाँस्यो अन्त हिजो अन्त
फुटी।
फुटी। कति फुटेको न अन हामी कति हाँसेको त।
फुटी।
फुटी बेलुन त फुटी। नचेट्नु है, अहिले आइसक्रिम खान जानुपर्छ। अहिले आइसक्रिम खान जानुपर्छ। बेलुन त फुटी।
फुटी। फुटी।
ल। यता आइसा। आमा काइदा सिन्चो बस्नु आएको रे होइन? काइदा सिन्चो बस्नु आएको रे। एउटा केटाकेटी लिनु पर्यो, ईशालाई र अथर्वलाई एउटा लिनु पर्यो। सरलाई उता गिदापट्टि झ्यालमा राख्नुहोस्, तपाईँतिर झ्यालमा सरलाई राख्नुहोस्, त्यसपछि अलि वर तपाईँ बस्नुहोस्, त्यहाँबाट यहाँ लास्टमा बस्नु सरलाई।
ए छेड्दै पर्दैन, छेड्दै। आमा हामी काइदाले।
सक्नुहुन्छ, सक्नुहुन्छ। ए गुरु, यो हजुरलाई अहिले यो हजुरलाई खाना साना सँगै खाने हो, हजुरलाई आज सँगै खाइन्छ, एक्लै खाना। हुन्छ हुन्छ कि गीताले यो केटालाई समाउनु
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो न। यहाँ दिदीहरू हुनुहुन्छ। ल
कति रमाइलो कति रमाइलो यो दिन।
फुलैमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, यो तिमुखे फुलैमा कति रमाइलो।
उता पनि देखाउ त।
त्यो सुरुवाल त खोलेर आवा पनि हुन्थ्यो नि। सुरुवाल यो त खोलेर आवा पनि हुन्थ्यो नि। ल नाच्नु न। छिच्ची त्यो सुरुवाल नखोलेर।
जय जय हो, जय जय हो।
भयो मेरो त, मेरो जति
लिएर आयो भने त्यही भयो। ल अब यो अथर्वलाई यहाँ मेरो व्रतबन्ध गरेको ठाउँ हो। यो ठाउँमा यी मुक्तेश्वर सिद्धास मुक्तेश्वर शिवालयमा यसलाई राखेर कपाल काटिदिनु, सबै ताली बजाउनु है। घर यहाँ बसेर विष्णु
मङ्की आउँछ।
अलि मान्छे हरियो बस्नु। ल ल देउता ल देउता
भाइ पछि जानु, तपाईँ पछि जानु, पछि गर्छ माथि, पछाडि बस्नु माथि त हजुरले भिडियो देखिएन कि भिडियो?
हो यसरी ल ठिक छ। ल
हो सबै देखिन्छ नि।
जय शम्भो, जय शम्भो। तिनचोटि
च्याप्प मन्त्र समात्नु न।
ल भयो। अझ अझ अझ
जय शम्भो।
ल जय शम्भो। तिम्रो कपाल काटिदिएको। ल ताली ल ल
चाहियो।
यहाँ अगाडि कहाँ ल आमालाई दिने ल ल यति काटेर दिन्छु, यति काटेर तिमीलाई दिन्छु दिन्छु। ल यो काटेर तिमीलाई दिन्छु, यो काटेर दिन्छु, ल यो काटेर दिन्छु।
ल
यहाँ ल ए ल ल ल ल सुहाए पनि ल तिनचोटि काटिदिन्छु ल। ल ल जय शम्भो।
ल जय शम्भो। ल ए लुगा ल ल बुवा भन, बाबा भन, ल बाबा बाबा भन।
ल या है काटिदियो त। ल अब भयो, अब
कैँची माग्नु पर्ला।
त्यो कैँचीको 10 रुपियाँ सित देऊ ऊ राईलाई।
अब उहाँ दिउँ है, ए त नकाट्देऊ भयो।
हाई भन्नु, हाई नमस्कार ठुलो बाबा भन्नु। त्यो पनि समाइदिन्छु। ठुलो बाबालाई नमस्कार, ल ठुलो बाबा नमस्कार ल खाइदिन्छु कि मिलाइ चाहिँ।
जाति
ल ल
सजिलो ल्याउनु भयो, सजिलो ल्याउनु भयो। मन्दिरमा पनि आयौँ है हामी।
कहाँ छ? ल हामी अब यहाँ रिताको घरमा पूजा यता हेर्नु पऱ्यो है।
कोदाको ठाउँ बनाउनु मिल्थ्यो कि
खाना खाने क्रममा छौँ। यसरी तिमीलाई पनि
ए भाउजू प्याज काटेको झोल होइन बाबु, ट्याक्क दुध ल्याउँछु बरु मुसेर खान।
हामी झोलै छैन। तर दुध यति मलाई दिनु।
अँ ल्याउँछु नि, तताइछु त, तताइछ दुध सक्छ।
ल भयो। दुध सीता पूजाले खाने।
अरू बेला होइन, आज अलि त्यस्तै भयो।
ल यसरी ठु यतातिर तरकारी पिरो कतिको राखेको छौ?
हजुर हजुर।
पिरो रहन्छ।
ल त्यही
दुर्बल खुर्सानी खाने ल्याइदिन्छु बरु पटाएको।
भयो त्यो।
बाउ ए छोरी ए कुन ठुली मुनो
कति राम्रो हो।
मेरो दाइले अर्को सधैँ काट्दिने हो।
हो दाइले हो।
दाइ कहाँ गयो? निरु खै?
निरु खै जाम दाइ तिमी। अरे हो दाइ निरु दाइ आयो बोलाउ त ऊ हो र पारिबाट आयो ती।
अस्ति नै दाइले काटिदिएका हुन्। हो असेर पनि हो क्या छोरो आएको।
आउँदाका दिनको त्यहाँ सुत्दा सुतिया ठाउँमा राति दाइ दाइ बाबा बाबा भन्दै थिएँ कि।
भयो विष्णु भयो सबैलाई घुमायो।
यो टिपी लिङ्क भइछ।
ए बल्ल हो तपाईँतिर आएको।
मैले यहाँ एउटा मोटर पाएछु, धन्न पार्वतीले राखेको रहेछ नि, एकअर्कालाई मुसाले खाइदिएको।
मुसाले खाएछ कि?
ए मैले
पारेको थियो।
सरस्वतीले पनि पार्नु भयो रहेछ।
हामी दाजुभाइ यसरी समयले यसरी जुटाएको छ। नजुटायो भने यसपालि म तिमीसित बस्नु नि भनेको थिएँ, बुहारीलाई तिमीलाई बोलाएर स्पेसल्ली। अब यहाँ अहिले भन्न भएन, त्यति बेलासम्म के हुन्थ्यो, नभए टिकटै पठाइदियो भने आवै भन्नुपर्ने अवस्था थियो। अब गोजो रीतिदेखि आएपछि गाह्रो हुन्छ, सुरु सुरुमा जोसै हुन्छ कि। अनि यसरी चाहिँ हामी काठमाडौँ जाने बसमा जाने अवसर पाएको छौँ। यहाँ पनि रमाइलो गरियो, एउटा एकदमै खुसीको माहौल आज सिर्जना भएको छ। र साँझ भिडियो हेर्न पाइन्छ, सबै कुरा भिडियोमा हेर्नु होला। ल जय शम्भु।
जय शम्भु।
ल हामी दिदीभाइ यसरी बसमा हिँड्ने अवसर पाएका छौँ। दिदी कस्तो लाग्छ हजुरलाई? आज हामीहरू धेरै रमाइलो गरियो नि।
कति कति रमाइलो रमाइलो भयो। 84 पनि, 84 पछिको रमाइलो पनि धेरै रमाइलो भयो। माथि गइयो, माथि रमाइलो भयो, तल छोरीलाई पनि गयौँ, भेटघाट भइयो, खुसी भए।
पुराना दिनहरू सम्झियो, रोइयो, हाँसियो, सबै कुरा गरियो।
अहिले अब भाइहरूसित सँगै हिँड्न पाउँदा म त धेरै भाग्यमानी मानिस।
त्यही त, ठिक छ। ल राम्रोसँग जानु होला। कान्छो छ के अरे, कान्छो भएपछि ढुक्क भयो। थकाइ त थकाइ लाग्छ, कसरी आउनु होला त भनेको थिएँ मैले, आउनुभयो।
आएँ बल्ल बल्ल।
यो अवसर फेरि आउँदैन होइन।
अब हजुर त्यही भनेर अब यसरी भेट हुनै पाइन्न थियो।
त्यही त,
सबै भेट हुन पाइयो, खुसी लाग्यो।
त्यही त।
अब जाँदा पनि राम्रोसित भाइ भएपछि मलाई ढुक्क छु, म पनि काठमाडौँ पनि केही पऱ्यो भने बाबु आऊ भनेपछि आइहाल्छ।
आउँछ कान्छो धेरै सरकारी छ कि।
हजुर
ल ठिक छ।
धेरै आधार छ। सबै तिमीहरू छौराहरू पनि खुसी छौँ।
जति पनि तपाईँहरूको आशीर्वाद हो। ल अब नारायण हरि भनिदिनु हजुरको सबलाई।
हजुर नारायण हरि नारायण हरि नारायण।
ल जय शम्भु। ल को आउनुभयो?
पहिला यिनीहरू पनि आउँ।
नमस्कार। को आउनुभयो? यहाँ आउनुहोस्, यहाँ बाटामा देखेर किन नमस्कार।
दाजु नमस्कार है, भाउजूलाई नमस्कार।
म त ख्यालै गरिनँ।
आरामै छ हजुर?
कहाँ उयो त बाटोमा त कहाँ देखियो होला र। यति चाहियो ल बस, म पानी ल्याउँछु।
ए तिम्रो स्कुटरमा म चढेर आए के हुँदो रहेछ तिमीलाई बोकेर?
त्यसो त
ए भरे बुद्धि। सन्चै छ मामा? हजुर सन्चै हुनुहुन्छ कि?
जमाई पनि सन्चै छन्।
हुनुहुन्छ, सन्चै हुनुहुन्छ। घरको धमिरो मान्छे नबसेपछि हजुर
घुमाउनु पर्छ, घुमाउनु हो।
मान्छे नबसेपछि ल हेर्नुहोस् घरको धमिरो, मान्छे नबसेपछि यस्तो हुन्छ, पुरै घर धमिरो लाएर खतम बनाएछ।
धेरै समय पनि भयो। चापै छैन है।
ल नयाँ धोती र स्वेटरमा सजिएर आमा त पछ्यौरा नयाँ धोती सबै नै जुत्ता। ल ल कसले किनिदिएको स्वेटर?
स्वेटर त तैँले थियो नि, कसले किन्ने?
साडी?
साडी पनि त तैँले।
पछ्यौरा कसले हो?
पछ्यौरा त मैले हो।
ल यस्ता राम्रा यहाँ पाइँदो रहेछ। अब बाहिरका यस्ता मलाई बाहिर त पाउनै पर्दो रहेछ,
उहाँ खोजेर किन पाइयो? बाहिर त पर्दैन।
ल हाम्रो बिहानको माहौल, हामी आलमदेवी जाने क्रममा छौँ। यसरी यहाँ हामी घरबाट जाँदैछौँ। गाडी यहाँ यसरी बसेको छ।
यहाँ हामी हाम्रो
ल सबै रेडी। पोहोर रितालाई गाली गरेको भएर अहिले रिता सबैभन्दा पहिला उठेको अरे।
ए रिता, तेरा सेतो मात्र
हजुर, दिदी किन बस्नु भयो नि त?
म बस्छु पर्खे।
ल
दिदीकोमा हो।
ल ठिक छ।
गीता दिदीकोमा।
ल
कपालै कोर्ने।
जय आलमदेवी। सकेसम्म ठाडै
आमा हौँ है। ल म घरकी आमाको ठुली छोरी। नमस्कार।
म घरकी जेठी बुहारी।
म घरकी माइली छोरी।
म घरकी माइली बुहारी।
म घरकी साइली छोरी।
म घरकी साइली बुहारी।
म घरकी कान्छी छोरी।
म घरकी कान्छी बुहारी।
म यिनीहरू सबैको सबैभन्दा जेठो दाई। यो कान्छा भाइकी छोरी।
भयो भएन भिडियो डिस्टर्ब भयो, सिधा
ल म आमा हौँ है। ल म आमाकी ठुली छोरी।
म आमाकी जेठी बुहारी।
म आमाकी माइली छोरी।
म आमाकी माइली बुहारी।
म आमाकी साइली छोरी।
अघिल्तिर आयो हुन्छ नि, कति नजानेको जहाँको तहीँ।
साइली बुहारी। म कान्छी छोरी।
ले
म आमाकी कान्छी बुहारी।
म आमाकी मात्रै होइन, म बाको पनि हो। बा आमाको म जेठो छोरा हो। दिदीबहिनीहरू मध्येको म कौनो परेँ, जेठो माइलो साइलो काइलो भएँ दिदीबहिनी पछाडिको। तर समग्रमा भन्नुपर्दा यी सबैको म दाइ नै हो, उमेरमा सानो भए पनि। है thank you so much, video बनायो तिमीहरूले, अब माइलाको मैले बनाइदिन्छु।